अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण दाजुभाइहरू, आज हामीहरू चाहिँ 21औं पाठमा पुगिसकेका छौँ। हिजोको पाठमा मैले बताएँ हिजरत अर्थात् रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लम 53 वर्ष मक्कामा बिताएर मक्कालाई छाड्नुभयो बाध्य भएर, अनि मदिना आउनुभयो, अनि 10 वर्ष चाहिँ मदिनामा बिताउनु भयो। भने जब मदिनामा बसाइ भयो, अल्हम्दुलिल्लाह यहाँका मुस्लिमहरूले उहाँको सहयोग गरे। सम्पूर्ण मुस्लिमहरू जुन एकदमै अप्ठ्यारोमा थिए, खाँचोमा थिए, पीडित थिए, सम्पूर्ण जनाको उनीहरूले सहयोग र सहायता गरे अल्हम्दुलिल्लाह। अनि फेरि यहाँ मदिनामा आएपछि अब इस्लाम चाहिँ दिनदिनै बढ्न थाल्यो, फैल्न थाल्यो, अनि मुस्लिमहरूको शक्ति एकदमै बलियो भयो, तिनीहरू चाहिँ एकदमै बलियो र शक्तिशाली भयो। अल्हम्दुलिल्लाह अल्लाह तालाले इस्लामलाई चाहिँ विजय पार्नुभयो पुरै विश्वमा। यस किताबको लेखकले भन्नुहुन्छ कि जब रसुल सल्लल्लाहु अलैहि वसल्लम मदिनामा आउनुभयो अनि मुस्लिमहरूलाई अलि शान्ति चाहिँ र आनन्द तिनीहरू भए, शान्ति प्राप्त भयो, तिनीहरू चाहिँ अलि राम्रोसित यहाँ बसेर अल्लाहको उपासना गर्न थाले भने अल्लाह तालाले तिनीहरूमाथि ज़कात, रोजा, हज यो सम्पूर्ण कुराहरू अनिवार्य गर्नुभयो। ज़कात कब अनिवार्य भयो? सन् 2 हिजरीमा। त्यसै गरी व्रत पनि सन् 2 हिजरीमा अनिवार्य भएको छ। र ज़कातको बारेमा यो पनि आउँछ कि यो मक्कामा नै यो यसको अनिवार्यता भइसकेको थियो, तर नियमित रूपले कति ज़कात दिनुपर्छ अनि त्यसै गरी कुन कुन खालका व्यक्तिहरूले हामी ज़कातको चाहिँ धन दिन सक्छौँ, ज़कातको चाहिँ माल दिन सक्छौँ, त्यो रुपैयाँ पैसा, त्यो सम्पूर्ण कुरा चाहिँ मदिनामा आएर चाहिँ पूर्ण भयो त्यो सन् 2 हिजरीमा। त्यसै गरी हज चाहिँ यो सन् 9 हिजरीमा वा सन् 10 हिजरीमा, सन् 9 हिजरीमा चाहिँ हज चाहिँ अनिवार्य भयो। अनि त्यसै गरी नमाज त मक्कामै चाहिँ अनिवार्य भएको थियो। जब रसुल सल्लल्लाहु अलैहि वसल्लम मक्कामा थिए अनि नबुवत पछि लगभग 10 वर्षपछि जब मेराजमा जानुभयो, अल्लाह कहाँ मुख्य अतिथि बनेर अल्लाहले उहाँलाई नमाजको यो गिफ्ट, यो पुरस्कार प्रदान गर्नुभयो। तर जमातको साथमा सामूहिक रूपले नमाज पढ्नु त्यस बेलामा चाहिँ अनिवार्य भएको थिएन। यो अजानको प्रथा चाहिँ, अजानको यो परम्परा चाहिँ मदिनामा आएर सुरु भयो। अनि अजान हुन्छ प्रत्येक नमाजको लागि, अनि सम्पूर्ण व्यक्तिहरूले मस्जिदमा उपस्थित भएर सामूहिक रूपले चाहिँ नमाज पढ्नुपर्छ, यो सम्पूर्ण कुरा चाहिँ मदिनामा चाहिँ सुरु भयो। त्यसै गरी जिहाद धर्मयुद्ध पनि मदिनामा अल्लाह तालाले कुरानको आयत अवतरित गर्नुभयो, उज़िन लिल्लज़ीना युक़ातलून बिअन्नहुम ज़ुलिमू। अल्लाह तालाले उनीहरूलाई आदेश दिनुभयो कि अब चाहिँ सहन गर्ने चाहिँ अब समय समाप्त भयो, अब तपाईँ एकदमै पीडित हुनुभएको छ, अब कहिलेसम्म सहन गर्नुहुन्छ काफिरहरूको अत्याचार, काफिरहरूको अन्याय, अब सहन गर्ने चाहिँ समय समाप्त भयो, अब तपाईँहरू सहन नगर्नु, धैर्य नराख्नु, बरु अब तपाईँ पनि डिफेन्स गर्नु आफ्नो अनि जवाफ दिनु जुन काफिरहरू तपाईँहरूमाथि अत्याचार गरिरहेका छन् भने, यो पनि अनिवार्य भयो। त्यसै गरी अब यो भलाइको हुकुम दिने, अम्र बिल मारूफ व नही अनिल मुनकर, यो सम्पूर्ण कुरा चाहिँ मदिनामा राम्रो साथ, यो साथमा चाहिँ यो सम्पूर्ण कुरा चाहिँ अनिवार्य भयो कि भलाइको हुकुम दिनुपर्छ, नराम्रो कार्यहरूबाट रोक्नुपर्छ। त्यसै गरी अरू सम्पूर्ण इस्लामी नियमहरू चाहिँ अल्हम्दुलिल्लाह अल्लाह तालाले चाहिँ बताउनु भयो रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमलाई। अनि यो पुरै कुरान लगभग 23 वर्षमा, 23 वर्षमा पूर्ण भयो। 13 वर्ष मक्कामा अनि 10 वर्ष रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ मदिनामा बस्नुभयो। मात्र 10 वर्षमा मेरो भाइहरू रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यस्तो चमत्कार, उहाँको यो मुअजिजा अनि अल्लाह तालाको यो धर्म, सत्य धर्म इस्लाम मात्र 10 वर्षमा यति राम्रोसित फैलियो कि पुरै विश्वमा यसको चर्चा हुन थाल्यो। यदि यो सत्य हुँदैन थियो भने यस्तो कहिले पनि सम्भव हुन्थ्यो? कहिले पनि हुँदैन थियो। त्यसैले यो कुनै नयाँ नौलो, यो कुनै चाहिँ अनौठो कुरो होइन, बरु यो सुरु संसारदेखि हरेक मनुष्यको कल्याण, त्यसै गरी त्यसको सफलताको लागि यो धर्म बनाइएको छ। त्यसै गरी अब 10 वर्ष रसुल अकरम जब मदिनामा बस्नुभयो भने अब उहाँको पुरै उमेर चाहिँ 63 वर्ष जब पुगिसक्यो भने अल्लाह उहाँको चाहिँ स्वर्गवास भयो, उहाँको देहान्त भयो, अल्लाहले चाहिँ उहाँलाई बोलाइलिनुभयो। भने अब यस किताबको जुन लेखक हुन् मुहम्मद अब्दुल वहाब रहमतुल्लाह अलैह भन्नुभएको छ कि वहादा दीनु, यही रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको दीन हो, अनि ला खैर इल्ला दल्लल उम्मत अलैहि, अनि रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जुन पनि कुरा त्यसमा भलाइ छ, त्यसमा खैर छ, त्यसमा चाहिँ हामी सम्पूर्ण व्यक्तिहरूको लागि फाइदा छ, त्यो कुरा बताइदिनु भयो। त्यसै गरी हरेक नराम्रो कुराहरू जसबाट हामीले बच्नुपर्छ। हामीहरूको चाहिँ नोक्सानको लागि त्यो हुन्छ, हानि र नोक्सानी पुर्याउँछ, क्षति पुर्याउँछ। ती सम्पूर्ण कुरालाई रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले प्रष्ट रूपले चाहिँ हामीले बताइदिनु भएको छ। त्यसै गरी हामीले हर एक कुरा अल्लाहको रसुलले हामीलाई हर एक कुरा बताइदिनु भयो कि अल्लाह ताला कुन कुराहरूबाट प्रसन्न हुन्छन् र कुन कुराहरूबाट चाहिँ अल्लाह ताला क्रोधित हुन्छन्। यो सम्पूर्ण कुरा रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले प्रष्ट रूपले चाहिँ बताइदिनु भएको छ। मेरो भाइहरू, त्यसै गरी यो तौहीद सबैभन्दा उत्तम, सबैभन्दा श्रेष्ठ कुरो हो, बरु अल्लाहको सबैभन्दा यो श्रेष्ठ आदेश, प्रमुख आदेश हो। अनि शिर्क यो सबैभन्दा ठुलो, सबैभन्दा भयङ्कर र घोर अपराध हो, सबैभन्दा ठुलो पाप हो। यो सम्पूर्ण कुरा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले बताइदिनु भयो। अनि अल्लाह तालाले उहाँलाई पुरै विश्वको लागि चाहिँ नबी र रसुल बनाएर पठाउनु भयो। यो पनि कुरा हामीले थाहा छ, मुस्लिमहरूको लागि पनि अनि त्यसै गरी काफिरहरूको लागि पनि, हर एक मानवको लागि, यहाँसम्म कि जिन्नहरूको लागि पनि अल्लाह तालाले उहाँलाई रसुल र नबी, सन्देशवाहक र शुभसूचक बनाएर पठाउनु भयो। अल्लाह तालाले कुरान करीममा भन्नुभएको छ, कुल या अय्युहन्नासु इन्नी रसूलुल्लाहि इलैकुम जमीआ, अर्थात् ए नबी तपाईँ यो भनिदिनुहोस् कि या अय्युहन्नास, हे सम्पूर्ण मानिसहरू हो, हे सम्पूर्ण व्यक्ति। यहाँ मात्र मुस्लिमहरूलाई सम्बोधित गरिएको छैन, पुरै विश्वका मान्छेहरूलाई, पुरै मनुष्यहरूलाई। त्यसै गरी म यो भन्छु कि रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लम कुनै कुल र वंशको लागि खास भएर आउनु भएको छैन, मात्र यो अरब जातिहरूको लागि खास छैनन्, बरु पुरै विश्वको लागि, पुरै राष्ट्र, पुरै संसारको लागि रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लम नबी हुन्। अनि कोही पनि व्यक्ति उहाँको अनुसरण र आज्ञा पालन नगरिकन कहिले पनि त्यो सफलता प्राप्त गर्न सक्दैन, त्यसले कहिले पनि मुक्ति प्राप्त गर्न सक्दैन। त्यसैले हामीले उहाँलाई मान्नुपर्छ, किनभने अल्लाहले उहाँलाई पुरै विश्वको लागि नबी, हरेक मानवको लागि, हरेक जातिको लागि, हरेक समुदायको लागि, प्रलयको दिनसम्मको लागि नबी र रसुल बनाएर पठाउनु भयो। कि या अय्युहन्नास इन्नी रसूलुल्लाहि इलैकुम जमीआ, सम्पूर्ण जनाको लागि म रसुल बनाएर पठाइएको छु। अनि उहाँको जुन धर्म छ, उहाँको जुन नियम छ, जुन उहाँको उपदेश र सन्देश छ, यो पुरै मनुष्यहरूको लागि छ, पुरै मानिसहरूको लागि, पुरै विश्वका, कुनै कुल र वंशको लागि खास छैन, हर एकजनाको लागि, हिन्दू, मुस्लिम, सिख, इसाई हर एकजनाको लागि छ। त्यसैले यो कुरा बुझ्नुपर्छ अनि सत्य मार्गमा आउने, सही बाटोको खोज गर्ने हामीले प्रयास गर्नुपर्छ। अनि जुन उहाँले नियम, जुन उपदेश र सन्देश लिएर आउनुभयो त्यसै अनुकूल हामीले कर्म गर्नुपर्छ, तब चाहिँ हामीले सफलता प्राप्त गर्न सक्छौँ। मेरो भाइहरू, अल्लाह तालाले भन्नुभएको छ कि अल यौम अकमल्तु लकुम दीनकुम व अतममतु अलैकुम निअमती व रदीतु लकुमुल इस्लाम दीना, अर्थात् आज मैले तपाईको दिन तपाईको लागि पूर्ण गरिदिए, व अतममतु अलैकुम निअमती, र आफ्नो सम्पूर्ण अनुकम्पाहरू तपाईमाथि हामीले अवतरण गरिदिए, अनि तपाईको धर्म यो सत्य इस्लाम हो भनेर मैले यही रोजाएँ। अर्थात् अल्लाह कहाँ स्वीकार्य धर्म मात्र इस्लाम हुन्छ, जुन धर्म अल्लाह तालाले स्वीकार गर्नुहुन्छ त्यो मात्र इस्लाम हो। यदि इस्लाम बाहेक अरू कुनै नियम अनुसार त्यो व्यक्ति कर्म गरेर कुनै अर्को धर्मको अनुसरण गरेर यदि अल्लाह कहाँ जान्छ भने त्यो कहिले पनि सफलता प्राप्त गर्न सक्दैन। त्यसैले यो धर्म पूर्ण छ, यसमा केही पनि त्रुटि वा कमी छैन र यो प्रलयको दिनसम्म रहनेछ। त्यसैले हामीले यो कुरा राम्रोसित बुझ्नुपर्छ अनि मान्नुपर्छ। खास गरी जुन इस्लामको 5 मूल आधारहरू छन्, 5 स्तम्भ, 5 पिलरहरू, जस्तो कि सत्य एकेश्वरवाद, यो कुरा हामीले बुझ्नुपर्छ कि यसको अर्थ र परिभाषा के हो, अल्लाह को हुनुहुन्छ, उहाँको पहिचान के हो, उहाँले हामीलाई के आदेश दिनुभएको छ, हामीले कसरी जीवनयापन गर्ने तरिका र मार्ग बताउनु भएको छ, यसको खोज हामीले गर्नुपर्छ। अल्लाहले हामीलाई बुद्धि र मस्तिष्क दिनुभएको छ, सोच्ने र बुझ्ने शक्ति प्रदान गर्नुभएको छ भने हामीले यसलाई राम्रो कुरामा लगाएर यो सत्यको खोज हामीले गर्नुपर्छ अनि सत्य मार्गमा हिँड्ने हामीले प्रयास गर्नुपर्छ। त्यसै गरी अब दोस्रो कुरा जुन नमाज छ, नमाज यो दिन र रात्रिमा 5 समयको नमाज अनिवार्य हुन्छ, फजर, जोहर, असर, मगरिब र इशा। त्यसै गरी अब केही नफिल नमाजहरू पनि छन्, त्यो पनि हामीले गर्नुपर्छ, त्यसमा धेरै फाइदा छन्, सुन्नत र नफिल नमाजहरू पनि पढ्नुपर्छ। त्यसै गरी जकात एउटा अनिवार्य जकात हो जुन सालमा एकचोटि दिनुपर्छ प्रत्येक वर्ष। त्यसको जुन निश्चित मात्रा तय गरिएको छ, तोकिएको छ कि 52.5 तोला चाँदी वा 7.5 तोला सुन, अर्थात् 85 ग्राम सुन वा 595 ग्राम चाँदी यदि कोही व्यक्तिसँग छ भने त्यसले जकात दिनुपर्छ प्रत्येक वर्ष, वा यसै बराबर त्यसको साथमा रुपैयाँ पैसा छ वा व्यापारको सामग्री छ, यसको धेरै चाहिँ तफसिल छ।
तपाईले बुझ्नुपर्छ जकातको बारेमा, यो त दिनै पर्छ। त्यसै गरी अब धान गहुँ हामी जुन उत्पादन गरिरहेका छौँ आफ्नो खेतमा, यसबाट पनि हामीले जकात दिनुपर्छ। यो सम्पूर्ण कुरा बुझ्नुपर्छ। यो त अनिवार्य जकात हुन्, तर यसबाहेक यदि कोही नफिली त्यसै अनुदान कोही व्यक्ति गर्न चाहिरहेको छ भने त्यसले पनि गर्नुपर्छ, तर अनिवार्य जकात चाहिँ त्यसले दिनै पर्छ। धान र गहुँहरूमा यदि आकाशको वर्षाले त्यसको सिँचाइ भएको छ भने 10%मा 10 किलोमा 1 किलो, वा यदि आफू मनुष्यले त्यसमा मेहनत गरेको छ, सिँचाइ गरेको छ, खाद र बिउ त्यसले हालेको छ भने त्यसमा 20 किलोमा 1 किलो त्यसले अल्लाहको जकात अल्लाहको मार्गमा निकाल्नुपर्छ। मेरो भाइ धेरै कुरो छ, तर म संक्षिप्त बताइरहेको छु। अनि यसबाहेक चाहिँ फेरि अब व्रतको कुरा आउँछ। व्रत चाहिँ यो रमजान महिनाको एक महिनाको व्रत अनिवार्य छ र यसबाहेक अरू नफिली व्रतहरू पनि छन्, त्यसमा पनि धेरै फाइदाहरू छन्। त्यसै गरी हजको कुरा तपाईले गर्नु भने हज जीवनमा मात्र एकचोटि अनिवार्य हुन्छ। जुन व्यक्तिहरू धनवान छन्, सामर्थ्यवान छन्, सम्पन्न छन्, तिनीहरूमाथि एकचोटि आफ्नो पुरै जीवनमा हज गर्नु अनिवार्य छ। सम्पन्नता भनेको मक्कासम्म पुग्ने, फेरि त्यहाँबाट फर्केर आउने, त्यससँग शक्ति छ, क्षमता छ, रुपैयाँ पैसा छ, त्यति धन त्यससित छ भने त्यसमाथि हज अनिवार्य हुन्छ। त्यसैले मेरो इस्लामको जुन यो निर्देशहरू हुन्, जुन इस्लामको कुराहरू हुन्, यो सम्पूर्ण कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ अनि राम्रोसित रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण र आज्ञा पालन हामीले गर्नुपर्छ। तब चाहिँ हामी सफलता र मुक्ति प्राप्त गर्न सक्छौँ। अल्लाह तालाले हामी हर एकजनालाई हरेक राम्रो कर्म गर्ने तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।